नमस्ते दर्शकवृन्द, म सुमोना नेपालीसाइट.कमबाट र मसँग हुनुहुन्छ अहिले सौन्दर्य कला व्यवसाय सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष कमला श्रेष्ठज्यू। नमस्ते कमलाज्यू, and welcome to the show.
नमस्ते Sumana, thank you so much.
अनि आज तेस्रो दिन होइन, यो ब्राइडल कम्पिटिसन कस्तो भइरहेछ?
हो, सोचे भन्दा पनि राम्रो, सोचे भन्दा पनि राम्रो।
हजुर
स्वर चाहिँ अलिक सुकिरहेको छ, सोचे भन्दा पनि राम्रो छ। हामीले सोचेको थियौँ एउटा यो थर्ड सिजन हो हाम्रो है।
हजुर,
फर्स्टमा हामीले 2008मा गऱ्यौँ, 9मा गऱ्यौँ, अहिले आएर 12मा गर्दैछौँ। यतिखेर चाहिँ हाम्रो लगभग अहिले 20वटा जिल्लाबाट सहभागी हुनुहुन्छ र लास्ट टाइम हामीले 130 मात्रै पार्टिसिपेट थियो, यसपालि 300 पार्टिसिपेटहरू हुनुहुन्छ।
वाह, हजुर
त्यस कारणले यो हाम्रो लागि धेरै ठुलो अचिभमेन्ट हो, धेरै ठुलो प्रोग्रेस हो, धेरै ठुलो इम्प्रुभमेन्ट हो हाम्रो ब्युटिसियनहरूको लागि। त्यसले गर्दा अहिलेको चाहिँ नि सहभागीमा सुदूरपश्चिम महेन्द्रनगरदेखि लिएर पूर्वाञ्चलबाट, मतलब पूर्व मेचीदेखि पश्चिम महाकाली।
हजुर। मैले बुटवलका बहिनीहरू पनि भेटेँ है, कहाँ कहाँबाट आउनु भएको रहेछ।
हजुर,
हजुर, धेरै राम्रो होइन, यहाँ नेपालभरिकै दिदीबहिनीहरू आएर आफ्नो कला देखाउन होइन, यहाँ पनि धेरै सिक्नुभयो भनिराख्नु भएको थियो।
आहा
योपालि ट्रेनिङ पनि थप्नु भएको थियो।
हो, यसपालि हामीले हो यो चाहिँ एकदम नौलो कुरा भयो, किनभने मैले गएका वर्षहरूमा जस्तो गरिकन जुन कमी कमजोरी थियो उनीहरूलाई एकदम र नै एकैचोटि डाइरेक्ट अडिसन लिने गर्दाखेरि चाहिँ गाह्रो भयो।
हजुर
त्यसले गर्दा यसपालि अलिकति प्रिपेयर गरेर उनीहरूलाई कसरी मेकअप गर्नुपर्छ, कसरी प्रेजेन्टेसन दिनुपर्छ, पर्फर्मेन्स कसरी गर्नुपर्छ, त्यो कुरामा अलिकति उनीहरूलाई आइडिया दिएर मात्रै अनि हामीले चाहिँ नै ल्याएका छौँ अहिले
हजुर, अनि बिचमा ग्याप भयो के हो?
एट अ टाइम हो।
हजुर
त्यो बेलामा चाहिँ हामी संस्थाको थुप्रै काम थियो, संस्था विस्तार गर्नुपर्ने थियो, एक्सपान्ड गर्नुपर्ने थियो थुप्रै जिल्लाहरूमा। त्यसले गर्दा हामी सबै सदस्यहरू त्यतातिर लाग्यौँ र त्यो जिल्ला विस्तार गर्ने टाइममा हिँड्नु पर्यो जिल्ला जिल्लामा। त्यसले गर्दा हाम्रो फोकस चाहिँ जिल्ला विस्तार गर्नुतिर लागेको भएर हामीलाई डिस्टर्ब टाइम पाएनौँ, किनभने इभेन्ट गर्नु यति सजिलो छैन, 6-8 महिनादेखि चल्नुपर्छ। अहिले पनि हामी 6-7 महिनादेखि काम गरिरहेका छौँ, त्यसले गर्दा मात्रै हाम्रो यो ब्रेक भएको हो। अब यसलाई फेरि हामी कन्टिन्यू गर्छौँ।
अनि अहिले यहाँ पोलिटिकल टर्मोइल्सहरू भइरहेकोहरूले चाहिँ अब जस देशमा भइरहेछ होइन, अरू यताउति कुराले कतिको एफेक्ट पारेको छ त?
इफेक्ट भएरै हाम्रो एक महिना पछाडि आएको हो, नभए एक महिना अगाडि आइसकेको थियो यो।
ए हजुर, एक महिना डिले हो। हजुर हजुर
यही इफेक्टले गर्दा एक महिना पोस्टपोन भएर यतातिर आएको छ, तर पनि सबै एक्साइटमेन्ट हुनुहुन्छ त्यत्तिकै। पोस्टपोन भएपछि पनि कोही पनि निराशा हुनुहुन्न, तर हामीलाई असर चाहिँ पारेको हो, एकदम हकिकत कुरा यो भएको असर चाहिँ पारेको थियो।
हजुर। अनि आज जजिङ राउन्ड होइन, आज 300बाट 33 आज छानिने हो कि के हो?
नो, यो हाम्रो आज फर्स्ट ग्रुप सेकेन्ड ग्रुप छ, अब भोलि फेरि एउटा लास्ट ग्रुप छ।
हजुर हजुर
त्यसले गर्दा 300लाई हामीले 2 दिनमा चाहिँ नि राखेका छौँ र भोलिको जुन जजिङ काम सकिन्छ त्यसपछि हामीले पर्सि चाहिँ मर्निङमा हामी अनाउन्स गरिदिन्छौँ। That means जिल्ला जिल्लाबाट आउनु पनि भएको छ, सबैजना घर गइसक्नुहुन्छ र उहाँलाई टप 33 जसलाई फोन आयो उहाँहरू सेलेक्ट हुनुभयो, जसलाई आएन उहाँहरू चाहिँ अन्यथा नसोच्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। यो अनाउन्समेन्ट हामी पर्सि गर्छौँ।
हजुर। सो एकैचोटि 300बाट बिग कट, एकैचोटि 33 है, भेरी टफ कम्पिटिसन, रुथलेस। हजुर, अनि जजिङ गर्न चाहिँ अब को को जज हुनुहुन्छ? हजुरले नै गर्नुहुन्छ कि?
No no no, we are the organizer, हामी भनेको अर्गनाइजर हो, हामीले जज गर्नु मिल्दैन नै। त्यसले गर्दा यहाँको ब्युटिसियन हुनुहुन्छ नेपालको वरिष्ठ ब्युटिसियन, टप ब्युटिसियन डली सिंह, उहाँ बसिराख्नु भएको छ। त्यस्तै गरिकन मिस नेपाल सुगारिका केसी हुनुहुन्छ, त्यसै गरिकन सञ्चारकर्मी हुनुहुन्छ रचना सिंह र अर्को कोरियोग्राफर प्लस उहाँ पनि ब्युटिसियन नै हुनुहुन्थ्यो, हङकङमा पहिला गरेर आउनुभएको, उहाँ चाहिँ मिस नेपालको कोरियोग्राफर पनि हुनुहुन्छ रचना शर्मा गुरुङ। यसरी उहाँले नै जजमेन्ट गरिराख्नु भएको छ।
हजुर, अनि मैले यहाँ प्रशान्त ताम्राकारलाई पनि देखेँ होइन, उहाँ model हुनुहुन्छ जस्तो लागेको थियो मलाई, तर यहाँ के गर्नुहुन्छ?
Yes, model once upon a time model हो, मैले 20 वर्ष अगाडि उसलाई नै सिँगारेको हो। मोडल रचना र प्रशान्त भनेको टफ मोडल हो आफ्नो जमानामा।
हजुर
उहाँहरूले स्टार्ट गरेको मोडलिङ क्षेत्र भनेको उहाँले सुरुवात गरेको हो र उहाँहरू चाहिँ अहिले हो नेपालको टफ कोरियोग्राफर प्लस उहाँहरूको अहिले चाहिँ नि इभेन्ट म्यानेज गर्ने नै उहाँहरूको the runway र विज भन्ने कम्पनी उहाँहरूले नै यो इभेन्ट चाहिँ म्यानेज गरिराख्नु भएको छ। सबै कभरेज उहाँले नै गर्नुभएको छ, फुल सपोर्ट हामीलाई दिइराख्नु भएको छ।
हजुर, अनि आज अहिले यस्तो हेर्दा एकदम सक्सेसफुल भएको जस्तो देखिरहेको छु, एकदम अर्गनाइज सिस्टमेटिक देखिरहेको छु होइन।
यस, चारवटा जिल्ला काठमाडौँ, पाटन, भक्तपुर, काभ्रे, यो चारवटै जिल्ला मिलेर फर्स्ट टाइम यो अर्गनाइज गरेको भएर we are so much happy. हामी सबै जिल्लावासीहरू एकदमै खुसी छौँ, किनभने हामीले जुन प्लान गरेका थियौँ, जो म्यानेजमेन्ट गरेका थियौँ, जो अर्गनाइज गरेका थियौँ, त्यो चाहिँ स्मुथली गयो। किनभने हामीले पहिले नै होमवर्क गरेका थियौँ, यसलाई रिहर्सल गरेका थियौँ, कामको विभाजन गरेको थियौँ, कसरी गर्ने, सबैले आफ्नो आफ्नो कामप्रति चाहिँ उहाँहरूले इमान्दारिताका साथ, धैर्यताका साथ, डिसिप्लिन सहित सबैले निभाउनु भएको छ। यो चाहिँ म thanks दिन चाहन्छु मेरो सदस्यहरूलाई।
हजुर, अनि अब होइन यो नेक्स्ट इयर पनि पक्कै हुने हो होइन?
डेफिनेटली हुन्छ, हाम्रो यही सबैको सहयोग यस्तै रह्यो, यस्तै किसिमले गयो भने त डेफिनेटली हामी हुन्छ।
अनि अब होइन, अब अरू दिदीबहिनीहरूले जो हेरिरहनु भएको छ nepalisite.com, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, लाइक उहाँलाई इन्ट्रेस्ट छ भने यसमा आउनलाई?
यो nepalisite.com चाहिँ वर्ल्ड वाइड छ, यो संसारभरि सबैले हेरिराख्नु भएको छ। फर्स्ट अफ अल त nepalisite.comलाई नै धन्यवाद दिन चाहन्छु, हाम्रो यति ठुलो कभरेज गरिदिनु भयो उहाँहरूले। र अर्को कुरा म के भन्न चाहन्छु भने संसारभरि जति पनि फैलिनु भएको ब्युटिसियन दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई नेपाली ब्युटिसियनहरूले गरेको उहाँहरूले इभेन्ट र उहाँहरूले गर्नुभएको स्किल जुन टेस्ट छ, उहाँले ट्रायल गर्नुभएको एक्जाम हो उहाँहरूको, यो हेरिदिनुहोस्, जज गरिदिनुहोस् यहाँहरूले नै र इन्करेज गर्नुहोस्।
हजुर, thank you.
विदेशमा बस्ने कोही पनि हुनुहुन्छ भने नेपालमा बस्नुभएका ब्युटिसियनहरूलाई पनि सपोर्ट गर्नुहोस्, इन्करेज गर्नुहोस्। र म चाहन्छु जति पनि यो हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ यो ब्युटिसियन व्यवसायीहरूले गरेको यो एउटा प्रयास हो, उहाँहरूलाई सिप र उहाँहरूको कलालाई प्रदर्शन गर्ने एउटा हामीले प्लेटफर्म बनाइदिएको छौँ। त्यसै कारणले सबै ब्युटिसियनलाई अल the best भनेर गुड लक भन्न चाहन्छु। र आगामी दिनमा पनि यही हेरेर अझ उहाँहरूले यो म्यासेज चाहिँ अरूलाई पनि रिले गरिदिनु होला, किनभने उहाँहरूकै लागि एउटा ठुलो अपर्च्युनिटी हो, यसलाई नगुमाउनुहोस्। र अबका दिनमा हामीले आफूले फोर्स गर्नु नपरोस्, डोर टु डोर फोर्स गर्नु नपरोस्, अटोमेटिकली नै यसपालि धेरै नै कन्भिन्स गराउनु पर्यो।
हजुर, योपालि
मेरो मेम्बरहरूले धेरै दुःख पाए, खुद मैले पनि धेरैचोटि उहाँलाई कन्भिन्स गराउनु पर्यो भने आज आएर बुझ्दै हुनुहुन्छ होइन रहेछ म्याम, यो त जस्ट रमाइलो रहेछ, हार जित आफ्नो ठाउँमा छ, हेरौँ ट्राई गरौँ भन्नेहरू धेरै देखेँ। त्यसै गरिकन अब आगामी दिनमा पनि अझ यो इम्प्रुभ होस्।
हजुर, अनि अब कसैलाई होइन यसमा आउन मन छ, नेक्स्ट इयर आउन मन छ भने चाहिँ अब के गर्नुपर्छ उहाँहरूले?
मस्ट welcome. उहाँहरूले 2-4 महिना अगाडि नै हामीलाई चाहिँ हामी यो अलिकति पब्लिसिटी अगाडि नै गर्छौँ र उहाँहरूलाई यस न्युज पेपरहरूमा यताउता दिन्छौँ र उहाँहरू तयारीका साथ आउन सक्नुहुन्छ।
हजुर, न्युज पेपरहरूमा यताउता आउँछ।
यसको लागि हामी तालिम पनि दिइरहेको छौँ।
हजुर, हस्, हामीसँग यस्तो बिजी भए तापनि हामीसँग कुरा गरिदिनु भयो होइन, त्यसलाई धेरै धेरै धन्यवाद।
Thank you so much. अमेरिकादेखि तपाईँ यहाँसम्म आएर यसरी लिँदै हुनुहुन्छ हाम्रो ब्राइडल कम्पिटिसन सौन्दर्यकला व्यवसायी सङ्घको लागि यति मिहिनेत गर्नुभएको छ। नेपाली साइडलाई wish you all the best भन्न चाहन्छु। Thank you so much. Thank you Nishchal.
Thank you so much.